मुटु बेसरी आज भोलि मेरो गुनगुनाएको सुने, एकदम राम्रो।
मलाई यही मात्र गीत गाउन आउँछ हराउँदै।
होइन, तपाईँलाई अरू पनि आउँछ, मलाई थाहा छ। कानैमा झुम्का, नाकमा फुली, बाउआमाकी प्यारी छोरी मठुली।
हेलो, नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अदिरा फिल्म्समा हार्दिक स्वागत गर्न चाहन्छु। म मिरान लिम्बू तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। यसै गरी आज मसँग एकदमै स्पेसल, एकदमै हट, ब्युटिफुल, के के भनौँ उहाँको बारेमा धेरै छ भन्नुपर्ने कुराहरू त, तर आज हामीसँग स्पेसल गेस्ट, हाम्रो गेस्टलाई मैले यहाँ बोलाएको छु। उहाँ चाहिँ एकदमै ब्युटिफुल हुनुहुन्छ, गीत पनि त्यति नै राम्रो गाउनुहुन्छ। अमृता लिम्बू हुनुहुन्छ। अमृता लिम्बू सम्बाम्फेसँगको कुराकानी आज यहाँको लागि हुनेछ। सो फर्स्टमा चाहिँ म उहाँलाई हाम्रो अदिरा फिल्म्समा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ।
Thank you.
कस्तो फिल भइरहेछ?
एकदमै धेरै खुसी लागिरहेछ। अनि तपाईँसँग थर्ड टाइम होला है यो इन्टरभ्यू, अनि एकदमै धेरै खुसी लागिरहेछ राम्रो मान्छेसँग इन्टरभ्यू दिन पाउँदा।
तपाईँ चाहिँ झनै धेरै स्लिम हुनुभएछ होइन, पहिले मैले लास्ट टाइम देखेको भन्दा। किन यसरी स्लिम हुनुभएको, के को लागि?
एकदमै होइन, मलाई स्लिम हुन चाहिँ एकदमै धेरै मन परेको थियो, अनि स्लिम पनि भएँ र वर्कआउटहरू पनि गरिरहेको छु केही होइन, र त्यस्तै नै छ।
के नयाँ प्रोजेक्टको लागि हो?
हजुर, प्रोजेक्टभन्दा पनि सबैभन्दा मेन कुरा चाहिँ फिट हुनुपर्छ, राम्रो देखिनुपर्छ होइन, अनि त्यस पछाडि हेल्दी हुनुपर्छ मेनली। त्यसले गर्दाखेरि पनि एक्सर्साइज गर्नुपर्छ र मोटो मान्छेहरूलाई विभिन्न रोग लाग्छ नि त, त्यसले गर्दाखेरि शरीरलाई चाहिँ फिट राखेकै राम्रो एकदमै, त्यो पनि हो।
ओके,
र अनि प्रोजेक्टको लागि पनि खास मैले मिहिनेत गरिरहेको छु, एउटा राम्रो प्रोजेक्ट ल्याउँ होइन, धेरै समय भयो मैले नल्याएको, अनि त्यसकै लागि पनि खास मैले चाहिँ आफूलाई मेन्टेन गरिरहेको छु, अलिकति एक्स्ट्रा टाइपको ल्याउँ दर्शक सामु भनेर।
त्यसको बारेमा हामी कुराकानी गर्ने नै छौँ होइन। तपाईँले अघि नै भनिहाल्नुभयो हाम्रो थर्ड टाइम भेट भयो भनेर। थर्ड टाइम हाम्रो यही इन्टरभ्यूकै सिलसिलामा भेट भएको थियो। सो कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ तपाईँलाई, मलाई मिडियाले किन यति धेरै फलो गरे होला, एउटै मान्छेले थर्ड टाइम भइसक्यो जस्तै खालको होइन के?
सही कुरा रमाइलो होइन, मलाई त खुसी लाग्छ है। किन मलाई फलो गर्नुभयो भन्दाखेरि पछि मैले बुझेँ क्या, मलाई साँच्चै नै गीत गाउनु अब गायिका भएर है, रेकर्डिङभन्दा पनि बढी इन्टरभ्यूमा अफर आउँछ, कुराहरू भइरहेको हुन्छ होइन। त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ म एकदमै खुला हृदयको छु, अनि मलाई एकदमै बोल्छु क्या, म फ्रेङ्क छु। त्यसले गर्दाखेरि अब हाँसेर कुरा गर्छु, मलाई हाँस्न मन लाग्छ, जली मुडको छु, त्यसले गर्दा पनि इन्टरभ्यू लिनेलाई अनि सर्कलहरूलाई एकदमै रमाइलो हुन्छ होला मेरो कारणले जस्तो लाग्छ। त्यही भएर सायद बोलाएको होला जस्तो चाहिँ लाग्छ मलाई।
ओके, कतिजनाले भन्नुहुन्छ तपाईँको टिकटकहरू एकदमै सेक्सी सेक्सी हट हटहरू छ अरे होइन। म पनि हेरिरहेको हुन्छु, धेरै धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन।
हजुर,
तपाईँ गायिका हुनु छोडेर त्यो भिडियोहरू हेर्दा चाहिँ मोडल हुनुपर्थ्यो जस्तो लाग्छ नि मलाई।
Thank you. Really साँच्चै हो? मलाई कस्तो भने मेरो डान्स पनि एकदमै सोखको विषय हो क्या। जस्तो सिङ्गिङमा मलाई खुसी लाग्छ गर्नलाई, डान्समा पनि मलाई उत्तिकै खुसी लाग्छ। अनि अझ धेरै म सानोमा चाहिँ डान्सै गर्थेँ, त्यसले गर्दाखेरि पनि मलाई त्यति डान्स गर्नलाई प्रब्लम पर्दैन। अनि त्यही हो, अब टिकटकमा चाहिँ अब त्यत्तिकै बसौँ भन्दाखेरि रमाइलो पनि हुने, एक्सर्साइज पनि हुने, अनि त्यसले गर्दाखेरि डान्स गर्छु।
तपाईँको फ्यानहरूले कस्तो कमेन्ट गर्नुहुन्छ टिकटक हेरेर चाहिँ?
राम्रै कमेन्ट गर्नुभएको छ र त्यस्तो धेरै फ्यान फलोवर पनि छैन टिकटकमा, त्यत्तिकै आफूलाई कहिलेकाहीँ नाच्न मन लाग्यो भने मुड चल्दाखेरि चाहिँ गर्छु।
अब फ्यानको कुरा गरौँ होइन, अमृता गायिका भनेर धेरैजनाले थाहा छ र कतिजनाले थाहा पनि नहुन सक्छ होइन, अब स्ट्रगलकै फेसमा हुनुहुन्छ। सो तपाईँले आजसम्म भेट्नुभएको फ्यानहरू चाहिँ कस्तो कस्तो हुनुहुन्छ?
फ्यानहरू अब ठिकै, त्यस्तै राम्रै, सबै राम्रै फ्यानहरू भेटिरहेको छु। अब कसै कसैले चाहिँ अब एकदम डिस्टर्ब गर्ने होइन, भिडियो कलै गरिदिने क्या म्यासेन्जरमा, अनि त्यही पनि 12-1 बजीतिर होइन। त्यो कुराहरू चाहिँ अलिकति असहज फिल, अप्ठ्यारो लाग्छ, त्यस्तो नगरिदिएको भए हुन्थ्यो होइन जस्तो लाग्छ। अरू त त्यस्तो छैन, सबै राम्रो हुनुहुन्छ।
राम्री हुनु पनि एकदमै बडो समस्या हो जस्तो लाग्दैन त्यतिखेर चाहिँ?
त्यस्तो त लाग्दैन मलाई त, त्यस्तो है खतरा त्यस्तो राम्री लाग्दैन मलाई, ठिकै नै लाग्छ म चाहिँ है। खै अब मन पराउनु अब आफ्नो भन्छ नि, मान्छेको हेर नजर भन्छ नि, उहाँहरूलाई सायद अब त्यो नजरले हेर्नुभयो होला, तर त्यस्तो स्पेसल म खत्रै राम्री चाहिँ मलाई कहिले लाग्दैन।
तपाईँलाई फिल्मको अफर चाहिँ कति आउँछ?
फिल्मको अफर चाहिँ पहिला चाहिँ आएको थियो होइन, अनि त्यस्तो ज्यादा त आउँदैन, आएको थिएन, तर आउँथ्यो। तर फिल्म गरेर मतलब त्यो फिल्म आओस् क्या बजारमा, भोलि गरेर आउँदै आएन भने त मेरो टाइम पनि जान्छ नि त, मैले मेहनत गरेको सबै जान्छ। त्यसले गर्दा पनि अलिकति विचार गरेर अब त्यस्तै राम्रै छ भने चाहिँ डेफिनेटली म गर्छु होला, किनकि मलाई एक्टिङमा पनि मेरो सोख छ।
ओके, अनि त्यस पछाडि अब गीत सङ्गीतको कुराकानी गरौँ होइन। तपाईँको गीतहरू मैले हेरेको भन्दा अहिले नयाँ चाहिँ त्यति आए जस्तो लागेको छैन मलाई होइन।
हजुर, एकदमै, हजुर एकदमै।
चाहिँ के प्रोसेसहरू बनाउँदै हुनुहुन्छ?
किनभने म खासमा मलाई गीतहरू चाहिँ किन अहिले कम भइरहेछ भन्दाखेरि म बाहिर प्रोग्रामहरू गइरहेको हुन्छु, अनि कतिपयलाई लाग्छ अमृता नेपालमै छैन होला, बाहिर छ होला भनेर त्यो सोच्नुहुन्छ। र अर्को कुरो चाहिँ के भन्दाखेरि अब म गीतहरू अलिकति फरक टाइपको गर्दैछु, फरक टाइपको ल्याउँदैछु, अनि त्यसले गर्दाखेरि अलिकति मेहनत गर्दैछु। केही समय केही महिनापछि म गीत ल्याउँछु, अवश्य ल्याउँछु।
कति टाइम बिताइसक्नुभयो म्युजिक इन्डस्ट्रीमा तपाईँले?
5 वर्ष।
5 वर्ष।
हजुर
5 वर्षमा जति सोच्नु भएको थियो त्यो भइसक्यो, पुगिसक्यो, त्यति जति हाई लेभलमा जानु पर्थ्यो?
हजुर हजुर। मैले मान्छेले सोचेको जस्तो त कहिले पनि हुँदैन होइन, सोचेको जस्तो मान्छेको जीवनमा कहिले पनि हुँदैन भन्छन्, तर मलाई यतिको म लक्की नै ठान्छु। मैले जे जे सोचेको थिएँ त्यो पुरा भइ नै रहेछ बिस्तारै बिस्तारै होइन, त्यसले गर्दाखेरि लक्की नै ठान्छु।
हुँदैछ बिस्तारै।
हजुर,
के के हुनुपर्छ होला, जस्तो कि अहिलेको जमानामा आफ्नो ट्यालेन्ट भन्दा पनि एउटा के न के भनौँ न, किन कि अदाले चाहिँ मान्छेलाई तानेर एकैचोटि कहाँबाट कहाँ हिट हुनुहुन्छ होइन।
सही हो, सही हो, एकदमै सही कुरा गर्नुभयो। खासमा भन्दाखेरि अहिलेको ट्रेन्डै के भइसक्यो भन्दाखेरि साँच्चै नै भन्नुपर्दा अहिले चाहिँ के ट्रेन्डै के भइसक्यो भने भाइरल क्या, भाइरल जो हुन सक्यो त्यो बिक्यो क्या। अब जति पनि साधना गरेर बसेको छन्, ट्यालेन्ट व्यक्तिहरू छन्, तर धेरै गुमनाम छाया पछाडि छन् होइन। अनि चल्नको लागि र चाहिँ अहिले चाहिँ धेरै अब त्यो हुन्छ नि देखिनुपर्ने, अनि अलिकति एक्स्ट्रा गर्नु खोज्नुपर्ने, अनि भाइरल हुन खोज्नुपर्ने चाहिँ रहेछ क्या। अहिले धेरै त्यो ट्रेन्डले विकृति पनि ल्यायो कि जस्तो चाहिँ मलाई लाग्छ क्या। किनभने 2-3 वर्ष अगाडि एउटा अडियो मात्रै पनि एफएमतिर टिभीतिर राम्रो के अरे एउटा राम्रो हिट भयो भने त्यो मान्छे एकदमै हिट हुने। तर अहिले चाहिँ के भइदियो भन्दाखेरि युट्युबमा पनि 8-9 लाख खर्च नगरिकन, मिनिमम क्या 8-9 लाख खर्च नगरिकन हिटै नहुने, त्यो पनि स्योरै छैन क्या होइन, आशा चाहिँ छैन। त्यसले गर्दाखेरि पनि अलिकति एक्स्ट्रा अहदा दियो भने चाहिँ अलिकति चाँडो
तपाईँलाई नि दिनु मन पर्दैन अदा, कहिले के त यसो दिउँ कि अदा के हो ठिकठाक छु भने जस्तो फिल हुँदैन?
होइन, म हिटै हुँ भनेर अब जाति होइन त्यो ज्यादा त्यस्तो अब त्यो भल्ग्यारिटी अहदा चाहिँ मलाई दिन मन लाग्दैन। तर म चाहिँ अलिकति आफू चाहिँ ग्ल्यामरस नै फिल्डमै छु र म अलिकति मोडर्न पनि छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यतिसम्म चाहिँ म गर्न सक्छु, दिन्छु एक्स्ट्रा भन्ने चाहिँ लाग्छ।
तपाईँको नेक्स्ट भिडियोमा चाहिँ हामीले तपाईँलाई एक्स्ट्रा देख्नु पाइने हो कि क्या हो?
मेरो नेक्स्ट भिडियोमा हजुर समथिङ एक्स्ट्रा नै हुन्छ होला, I think maybe.
अब कस्तो खालको भिडियो ल्याउँदै हुनुहुन्छ कि तपाईँहरूको प्लानिङ भइसक्यो कि?
प्लानिङ चाहिँ भइरहेछ होइन, अब प्लानिङहरू भइरहेछ अनि कामहरू अब सुरुवात हुँदैछ। अलिकति एक्स्ट्रा ल्याउँ भन्ने सोचाइ हो, अब हेरौँ त्यति बेलै थाहा हुन्छ।
नेपालको एकदमै चर्चित चर्चित सेलिब्रेटीहरू जस्तो कि गायक गायिकाहरू पनि विदेश प्रोग्रामहरूमा चाहिँ कम जानुहुन्छ होइन, तर तपाईँ चाहिँ एकदमै धेरै गइराख्नुहुन्छ, यसको मेन कारण चाहिँ के होला?
मेन कारण त त्यही त है, म विदेशै बढी जान्छु, त्यो त मलाई पनि थाहा छैन मेन कारण के हो भन्दाखेरि। अब मलाई दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनुहुन्छ होला विदेशमा होइन, अनि म विदेशमै बढी जान्छु, त्यसले गर्दा पनि माग डिमान्ड विदेशबाटै आउँछ होइन। मेन चाहिँ अब नेपालमा चाहिँ भन्नुपर्दाखेरि नेपालमा चाहिँ मेरो कम हुन्छ प्रोग्राम होइन अब विदेशको तुलनामा, तर म ह्याप्पी छु। अब अहिले कलाकारले कमाइ भनेको पनि प्रोग्रामबाटै नै हो होइन, त्यो अनुसार अब मलाई दर्शक श्रोता विदेशबाट माया गरिदिनुहुन्छ, खुसी लाग्छ।
के क्वालिटी हुन जरुरी छ होला त? जस्तो कि अब मैले भनिसकेँ नि होइन, एकदमै चर्चित चर्चितहरू पनि कम जानुहुन्छ विदेश, तर तपाईँ चाहिँ गइराख्नुहुन्छ, उहाँहरूको तुलनामा तपाईँमा चाहिँ के खास क्वालिटी छ होला त?
त्यस्तो भन्दा पनि अब चर्चितहरू पनि गइराख्नु नै भएको छ होइन। हजुर, त्यसले गर्दाखेरि चाहिँ मेरो समकालीन साथीहरूभन्दा चाहिँ सायद म गइरहेको छु होला जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि त्यो चाहिँ अब कस्तो भने अब राम्रो गाएर मात्रै पनि हुँदैन क्या, स्टेजमा चाहिँ कसरी चाहिँ दर्शकलाई आफूतिर अट्र्याक्ट गर्ने होइन, स्टेजलाई कसरी चाहिँ राम्रो पार्ने, त्यो चाहिँ मेन हुनुपर्छ एउटा स्टेज पर्फर्मर भएर गायिका।
टप सिक्रेट खोलाउन त तपाईँ स्टेजमा के गर्नुहुन्छ?
त्यो त अब के, म त खासै त्यस्तो गर्दिनँ, तर म यस्तै हो, तपाईँलाई थाहा छ नि, इन्टरभ्यू दिँदै तपाईँलाई थाहा भयो होला म कतिसम्म फन्नी अनि त्यस पछाडि जली छु होइन, स्टेजमा पनि त्यही नै हो।
तपाईँको डान्स जान्छ होला मेबी हो?
लिटल बिट अलिअलि होइन, आफ्नो हुन्छ त ट्यालेन्ट होइन। अब म चाहिँ त्यही त भने, आफ्नो देखिने अनि कसरी स्टेजमा पर्फर्म गर्ने तरिका हुन्छ र मलाई चाहिँ कसरी अब दर्शकहरूको माझमा चाहिँ अमृता लिम्बू चाहिँ एउटा सोबर अनि त्यस पछाडि जेन्युन अनि त्यस पछाडि ग्ल्यामरस पनि छ भन्ने टाइपको चाहिँ पर्फर्म गर्नु मन लाग्छ।
ओके, अब हामी तपाईँको ट्यालेन्ट सुनौँ होइन। अमृता आइसकेपछि हामीले अब गीत नगाइकन त जान दिँदैनौँ पक्कै पनि। हामीलाई एकदमै ब्युटिफुल गायिका, सो हामीलाई फर्स्टमा कुन गीत सुनाउनुहुन्छ?
डेफिनेटली धेरै दर्शक श्रोताहरूको माया पनि पाएँ झुम्के मायाले होइन, डिआर अतु दाई र मैले गाएको छु जिबी हाङराईसँग पूर्वेली गीत। र आज अलिकति चिसो ज्यादा छ होइन, घाँटी चाहिँ ऊ भइरहेछ, त्यही पनि गाउँछु हजुरले भन्नुभयो होइन। कानैमा झुम्का नाकमा फुले बाउआमाकी प्यारी छोरी मठुली हो, कानैमा झुम्का नाकमा फुले बाउआमाकी प्यारी छोरी मठुली, ए हो आकाशमा मरारिने कालो बादल झैँ यो ज्यानलाई देखेर नहौ पागल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ। Thank you.
वा, एकदमै मिठो गीत गाउनुभयो होइन तपाईँले एकदमै, जस्तो कि यो गीत चाहिँ पूर्वेली भाका फ्लेभरमा मेबी है, तर तपाईँको मोड र यो गीत एकदमै डिफ्रेन्ट छ नि। तपाईँको कस्तो एकदमै हट्टी हट्टी टाइपको हुनुहुन्छ होइन, तपाईँलाई पप गीत गाउन चाहिँ कतिको मनपर्छ?
एकदमै, मेरो चाहिँ मेरो भोकलमा पनि सायद त्यस्तो वेस्टर्न पप गीतहरू चाहिँ अझ मोडर्न सङहरू चाहिँ एकदम एकदम सुट गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँको पप गायक गायिकाहरूमा चाहिँ सबैभन्दा फेभरेट चाहिँ को हो?
मलाई सबै नै राम्रो लाग्छ, सबैले राम्रो गरिराख्नु भएको छ होइन, सबैको गीत म सुन्छु, एकदमै राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ।
अहिले लास्ट टाइमको?
लास्ट टाइमको राम्रो हुनुहुन्छ सबिन राई दाईको म प्रायः एकदमै धेरै सुन्छु, रक मोडर्न होइन, पप सङहरू भन्दा पनि रक होइन, उहाँको गीतहरू एकदम राम्रो लाग्छ।
अबको प्लानिङहरू के के छ यहाँको?
प्लानिङहरू त त्यही हो, अब म्युजिकलाई नै धेरै राम्रो गर्ने होइन, अनि त्यो बाहेक अब अरू धेरै पनि प्लानिङ छ, अहिले नै नभनौँ होइन, अब भोलि पर्सि पुरा गरिसकेपछि डेफिनेटली भन्ने छु।
म्युजिकभन्दा अरू के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ अहिले म्युजिक बाहेक चाहिँ मैले अब खासै त्यस्तो केही पनि गरिरहेको छैन, आफूलाई हेल्दी राख्न खोजिरहेको छु, वर्कआउटहरू गर्छु, अनि त्यस पछाडि म्युजिकहरू त्यस्तै नै छ, म्युजिकहरू घरमा बसेर सुन्छु, रियाज गर्छु, प्र्याक्टिस गर्छु, त्यस्तै नै भइरहेछ। आफूलाई अझ धेरै निखार्ने र पर्फेक्ट बनाउने ट्राई गरिरहेको छु हरेक वेबाट।
नेपाली सेलिब्रेटीहरू जस्तो कि तपाईँहरू गायक गायिकाहरू भयो, हिरो हिरोइनहरू होइन, एउटै फिल्ममा मात्रै काम गरेर जीविकोपार्जन गर्न कतिको सजिलो छ?
एकदम सही कुरा गर्नुभयो। मलाई 2 वर्ष अगाडिसम्म सजिलो छ यो फिल्डमा जस्तो लाग्थ्यो, तर गाह्रो नै छ क्या, एकदमै धेरै गाह्रो छ भनौँ न। किनभने अहिले फ्याक्ट कुरा म रियालिटी, एकदम रियालिटी कुरा गर्छु होइन, त्यसले गर्दाखेरि जति पनि अहिले फ्रेन्चाइज सो, रियालिटी सोहरू आइरहेछ, कलाकारहरूलाई जति पनि उत्पादन गरिराख्नु भएको छ त्यो एकदमै धेरै राम्रो हो। र नेपाल बाहेक नेपाल आउट अफ कन्ट्रीबाट पनि भाग लिनु पाइरहेछ नि, त्यो त अझ धेरै राम्रो कुरा हो र नयाँ प्रतिभाहरूलाई चान्स दिइरहेछ। तर त्यो साथसाथै कलाकारको जनसङ्ख्या एकदमै धेरै बढिरहेछ क्या, जहाँ जुन कुरामा सजिलै सीमितै त्यो कुराहरू पाइन्छ भने त्यो कुराको डिमान्ड पनि घटेर जान्छ क्या। जस्तै इकोनोमिक्समै भन्छ नि त, जुन चाहिँ कुरा बजारमा भेट्नै गाह्रो छ होइन, त्यसको डिमान्ड बढ्छ, जुन चाहिँ कुरा बजारमा छ त्यसको डिमान्ड घटेर जान्छ क्या। त्यसले गर्दाखेरि अब एकदमै गाह्रो पो हो कि, किनभने जस्तै हुन त नेपालभन्दा सानो कन्ट्रीहरू पनि छ, जस्तै कतारहरू कुरा गरौँ, अन्य कन्ट्रीहरू होइन, त्यहाँ त कलाकारहरूको हाइफाई नै छ, किनभने त्यो धेरै रिच कन्ट्री हो। तर नेपाल त एउटा विकासोन्मुख देश। कुरो चाहिँ के भयो त्यो भन्दाखेरि कलाकारहरू चाहिँ यति धेरै आइदिनु भयो सिङ्गरहरू, त्यसले गर्दाखेरि मैले अघि नै भनेँ क्या, जुन कुरामा बढी छ त्यो कुराहरूको डिमान्ड घटेर जान्छ। हुनु पनि अब कस्तो भइदियो भन्दा रियालिटी सोमा जुन चाहिँ कलाकारहरू देखिनुहुन्छ, के अरे एउटा दर्शकहरूको आँखामा पर्नुहुन्छ र जुन चाहिँ पपुल्यारिटी पाउनुहुन्छ त्यसलाई मात्रै चान्स दिने र जुन चाहिँ साधना गरेर सिकेर एउटा राम्रो गर्दै गरेको कलाकारहरू त छायामा पर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ सबै कलाकारलाई चाहिँ एउटा अलिकति राम्रो गर्दै गर्ने कलाकारहरूलाई चाहिँ अलिकति मार्कामा परेको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। तर राम्रो गर्ने मान्छेलाई चाहिँ राम्रो नै हुन्छ, मेहनत गरौँ। रियालिटी सोबाट आएको व्यक्ति मात्र हिट हुन्छ र एकछिन त्यो दर्शक श्रोताहरूको माझमा बसेर एकछिन त्यो भाइरल भएको व्यक्ति मात्रै ले चाहिँ हिट हुन्छ भन्ने चाहिँ होइन। राम्रो गर्ने मान्छेको अवश्य हुन्छ, तर मैले चाहिँ भन्न खोजेको अलिकति गाह्रो चाहिँ छ डेफिनेटली, किनभने अब यति धेरै फ्रेन्चाइज सोहरू हुन्छ, नेपाल सानो कन्ट्री, त्यसमाथि पनि यति धेरै कलाकारहरू चाहिँ भित्रियो, त्यसले गर्दाखेरि चाहिँ अवश्यली जहाँ धेरै हुन्छ त्यसको डिमान्ड त घटेरै जान्छ। त्यसले गर्दा अलिकति धेरै नै गाह्रो चाहिँ छ होला जस्तो चाहिँ मलाई लाग्छ।
ओके, अब प्रोग्रामको हामी लास्टमा आएको छौँ होइन। जाँदा जाँदै अब एउटा क्वेसन सोध्न चाहेँ, तपाईँको दर्शकवृन्दहरूले, तपाईँको फ्यानहरूले सुन्न चाहनु भएको थियो होला मेबी होइन। सो तपाईँको बोयफ्रेन्ड चाहिँ छ कि छैन?
मेरो बोयफ्रेन्ड छैन। Definitely I am super single.
Super single, ready to mingle.
Yes.
कस्तो खालको केटा तपाईँलाई मनपर्छ?
केटा भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भने नि, यो माया प्रेम सबै कुरा भगवान्ले माथिबाट लेखेर पठाइदिया हुँदो रहेछ कि जबसम्म त्यो कुरा यो समयमा तैँले पाउँदैनस् है नभनिन्जेलसम्म पाउँदैन नै जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। त्यो कुरा पनि म विश्वास गर्न थालिसकेँ।
धेरै एक्सपिरियन्सवाला हो। धोका पाउनु भएको छ?
पाएको छ भनौँ, पाएकै।
धोका दिनुभएको छ?
धोका म त एकदमै राम्रो काइन्ड हार्टेड मान्छे हो। मैले कसैलाई पनि म धोका दिने मान्छे चाहिँ म पर्दिनँ। तर म चाहिँ के भन्छु भने कसैले नराम्रो गरिरहेछ भने र त्यो व्यक्तिबाट चाहिँ आफूलाई नराम्रो पीडा भइरहेछ भने सहेर चाहिँ नबसौँ। त्यो व्यक्तिले पछि पनि पीडा दिन सक्छ क्या, पछि पनि टर्चर हुनसक्छ। सो खुसी साथ बरु एक्लै जिउँ भन्ने चाहिँ धारणा राख्छु।
तपाईँको अब हुनेवाला हस्बेन्ड चाहिँ कस्तो स्वभावको होस् जस्तो लाग्छ?
हजुर, ए एकदमै डेफिनेटली है हस्बेन्ड, वा ओ my God, म त्यो चाहिँ सोध्छु क्या, मलाई मेरो हस्बेन्ड चाहिँ दिपिका र रणवीरको एकदमै जोडी मनपर्छ है, त्यस्तै हस्बेन्ड भइदियोस् क्या रणवीर जस्तो क्या, राम्रो पनि होस्, गुड लुकिङ, अनि एकदमै धेरै माया गर्ने, केयर गर्ने सब चाहिँ होइन, अनि त्यस पछाडि स्मार्ट पनि होस्, त्यो चाहिँ म चाहन्छु, ट्यालेन्ट होस् डेफिनेटली।
ओके, अब हामी आशा गरौँ तपाईँको हुनेवाला हस्बेन्ड त्यस्तै हुनुहुनेछ। अब लास्टमा हामी प्रोग्रामको लास्टमा आएको छौँ होइन, सो एउटा गीत सुनाइदिनुहोस् अनि हामी बिदा हुन्छ।
आफ्नै गीत कि अरू कसैको? हस्, मलाई मनपर्छ यो गीत होइन, पहिल्यै थोरै श्रेया सोताङको। पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन झन आज भोलि तिम्रो एक्लो मन के गरी बाँच्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सेल्युसन। मन रोया रोयै छ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले, मन रोया रोयै छ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले, सम्झाउँदा हुन्न नि बुझाउनु कसरी, छुँदै छुन्न नि औषधिले।
Thank you.
Wow, तपाईँले गर्दा यो मेरो फेभरेट गीत हो। सो
तपाईँको पनि अब चाहिँ एक डेफिनेटली गीत चाहिँ सुन्न मन लाग्यो क्या, तपाईँको सङ सुन्न मन लाग्यो। अब रेकर्डिङ चाँडै तपाईँले गर्नुहुन्छ होला है।
म त अरूको सुन्नेमा पर्छु नि त,
तपाईँको आज गुनगुनाएको सुने एकदम राम्रो।
मलाई यही मात्र गीत गाउन आउँछ अरू आउँदैन।
होइन, तपाईँलाई अरू पनि आउँछ, मलाई थाहा छ।
Thank you very much, हामीलाई टाइम दिनुभयो, तपाईँसँग गीत गाउने मौका पनि जुर्यो होइन। सो तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब पनि हामी बिदा हुन चाहन्छौँ। लास्टमा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई चाहिँ नि अब जति पनि माया दिनुभएको छ म एकदमै धेरै खुसी छु, यसरी नै माया दिनुहोस् होइन। र यो जुन चाहिँ हजुरहरूको के थियो अनलाइन अतिरा फिल्म या यो फिल्मलाई यो अनलाइन पनि लाई पनि एकदमै धेरै माया गर्नुहोला। र फर्स्ट अफ अल आज म एकदमै धेरै खुसी चाहिँ मलाई खुसी फिल भयो क्या, लाइक हाँस्दै इन्टरभ्यू दिन पाएँ, मेरो हेल्थ पनि राम्रो भयो, एकदमै इन्जोय पनि गरेँ। Thank you.
हस्, thank you very much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब भने हामी दुवैजना बिदा हुन चाहन्छौँ। यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई भन्दै अर्को एपिसोडमा हाम्रो अवश्य भेट हुनेछ। तबसम्मको लागि मिरान लिम्बूलाई बिदा दिनुहोस्। नमस्ते, बाई।